नीतिगत रूपमा चाहिँ अप्ठ्यारा कारणले गर्दाखेरि कफीलाई चाहिँ व्यावसायिक रूपमा अझै अगाडि बढाउन सक्ने, जुन भोल्युममा हामीले उत्पादन गर्न सक्थ्यौँ त्यो भोल्युममा उत्पादन गर्न नसकेको अवस्था चाहिँ छ। हरेक साल कफीको मूल्य वृद्धि भएको छ, घटेको छैन।
तर फेरि पनि किसानले चाहिँ उचित मूल्य हामीले पाएका छैनौँ भन्ने गुनासो अझै पनि गरिरहेका छन् नि त।
अब थोरै 5 किलो 10 किलो 20 किलो उत्पादन गर्ने मान्छेहरूले अलिकति बढी हल्ला गरे हुनसक्छ। जो व्यावसायिक रूपमा हाम्रा किसानहरू हुनुहुन्छ उहाँहरूले त्यो खालको चाहिँ गुनासो गर्नुहुन्न जस्तो लाग्छ मलाई।
नमस्कार, लोकपत टेलिभिजनमा स्वागत छ। म प्रेरणा तिमल्सिना। दर्शकवृन्द, संसारमा पेट्रोलियम पदार्थपछि सबैभन्दा बढी आर्थिक कारोबार हुने वस्तु कफी हो भनेर एउटा अनुसन्धानले बताएको छ। केही समय यता नेपालमा पनि कफीको क्रेज ह्वात्तै बढे जस्तो देखिन्छ, तर त्यो क्रेजलाई धान्ने कफी उत्पादन हुन नसक्नुको कारण के हो, कफी व्यवसायको सम्भावनाहरू के कस्ता छन् र त्यसका चुनौतीहरू के कस्ता छन् भनेर कुराकानी गर्नका निमित्त आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कफी व्यवसाय महासंघका अध्यक्ष ओमनाथ अधिकारीज्यू। आउनुहोस्, स्वागत गरौँ उहाँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ,
दिनचर्या के कसरी बितिरहेका छ?
ठिकै छ। मेरो अब एक त म किसान पनि हो, कफी उत्पादन गर्ने मान्छे, त्यसैले कहिलेकाहीँ कफीको बगैँचा, कहिले अब अरू व्यावहारिक कामकाजले पनि त्यस्तै त्यस्तै चलिरहेछ। अनि अब अहिले महासङ्घमा चाहिँ अध्यक्षको रूपमा नेतृत्व लिइसकेपछि अहिले कफीको विकासका लागि केही कामहरू गर्नुपर्छ भनेर अलि महासङ्घमा अलि बढी टाइम चाहिँ मैले अहिले दिइरहेको छु।
मौसम पनि चिसिरहेको छ। चिसो मौसममा झन् बढी कफी रुचाइन्छ है। कफी कतिको पिउनुहुन्छ यहाँ आफै?
हजुर म कफी पिउँछु। कफी त अब एउटा त कफी उत्पादन गर्ने नै किसान नै भएको हुँदाखेरि आफूले उत्पादन गरेको वस्तु नखाने भन्ने कुरा त भएन, खान परिहाल्छ। म दिनको 3 कप हाराहारी कफी चाहिँ अनिवार्य रूपमा नै पिउँछु।
नर्मल्ली चाहिँ दिनको कति कप कफी पिउनुपर्छ हरेक व्यक्तिले?
म्याक्सिमम् 4 कपभन्दा बढी नपिउँदा राम्रो हुन्छ, नत्र 2 देखि 3 कप चाहिँ सामान्यतया पिउँदा खासै कफीले केही असर गर्दैन।
नेपालले चाहिँ कफीमा आफ्नो एउटा छुट्टै ब्रान्ड बनाउन नसक्नुको कारण के होला?
यसमा यस्तो छ, अब एक त नेपाली कफी प्रोडक्सन कम छ र अन्तर्राष्ट्रिय बजारमा हाम्रो त्यति धेरै चाहिँ नि लिङ्क, मतलब त्यो सामान डिमान्ड अनुसारको हामीले एक्सपोर्ट गर्न सकेको अवस्था छैन, पहिलो कुरा। दोस्रो कुरा अब ब्रान्डको कुरा रह्यो। अब स्टारबक्स भनेको अब सयौँ वर्षदेखि काम गरिराखे र त्यो ब्रान्डलाई हामीले कम्पिटिसन गर्न सक्ने होइन। हाम्रो भनेको हामी नेपालको कफी स्पेसालिटी कफी हो हेर्नुहोस्, त्यस कारणले त्यो उत्पादन पनि कम छ र त्यो उत्पादन कम हुँदाखेरि अब हामीले चाहिँ निर्यात गर्नलाई पनि थोरै भोल्युममा गर्न सक्ने हुँदा त्यसरी ब्रान्डको रूपमा विकास गरेर हामीले कफी दिन सक्ने अवस्था पनि छैन। त्यो अवस्था नभएको भएर विदेशी कफी जस्तो अब ब्रान्डका लेभलमा चाहिँ नि अब ब्रान्ड बनाइसकेपछि त विदेशमा माग अनुसारको हामीले आपूर्ति गर्न सक्नुपर्छ, तर हाम्रो उत्पादन कम छ, उत्पादनको भोल्युम नै कम भएको बेला हामीले ब्रान्ड बनाएर त्यसरी बेच्न सक्ने अवस्था छैन।
भनेपछि त्यो ब्रान्ड बनाउनको लागि चाहिँ त्यही अनुसारको उत्पादन पनि हुनु पर्यो भन्नुभयो। त्यही अनुसारको उत्पादन हुनको लागि चाहिँ के के गर्न सकिन्छ?
हजुर अब यस्तो छ, नेपालमा कफीको सम्भावना धेरै छ। हेर्नुहोस्, नेपालको अहिलेको तथ्याङ्क हेर्ने हो भने नेपालमा 41वटा जिल्लामा कफी उत्पादन गर्न सकिन्छ र 25वटा जिल्लामा व्यावसायिक रूपमा कफी खेती भएको अवस्था छ। त्यसमा अहिले 25वटा जिल्लामा लगभग 32,000 किसानहरू चाहिँ कफीमा आबद्ध पनि हुनुहुन्छ। अनि सँगसँगै त्यहाँ चाहिँ नि 17वटा जिल्लामा जिल्ला कफी व्यवसायी सङ्घ र सहकारी सङ्घहरू मार्फत पनि कफीहरू उत्पादन भएको छ, किसानहरू त्यसमा समेटिएर बस्नु भएको छ। अनि कफी उत्पादन गर्नको लागि 800 मिटरदेखि 1700 मिटरसम्ममा उत्पादन गर्न सकिन्छ। त्यो उत्पादन हुने कुरा एउटा रह्यो भने विशिष्ट किसिमको कफी बनाउनको लागि 1200 मिटरदेखि माथि 1600 मिटरसम्मको हाइटको कफी विशिष्ट कफी हो, यो चाहिँ स्पेसालिटी कफी भनेर चिनिन्छ। त्यो ब्रान्ड चाहिँ हामीसँग अहिले नेपालले चाहिँ उत्पादन गरिरहेको अवस्था पनि छ। अनि अब अर्को कुरा के रहेछ भने नीतिगत रूपमा हेर्दाखेरि हामी साना किसानहरूले मात्रै अहिले चाहिँ उत्पादन गरेको अवस्था छ। कफीमा राज्यले त्यति धेरै चाहिँ नि सकारात्मक दृष्टिकोणले हेरेको अवस्था छैन। नीतिगत रूपमा केही कुराहरू चाहिँ समस्या छ। यसलाई म एक दुईवटा कुराहरू यहाँलाई बताउँछु। जस्तै वन, सामुदायिक वनभित्र हामी कफी खेती गर्न सक्ने अवस्था हुनुपर्छ, तर के छ भने वन ऐनमा सामुदायिक वनभित्र कफी खेती गर्न अथवा जडीबुटी जन्य वस्तुहरू खेती गर्न पाइँदैन भन्ने कुरा छ। कफीको स्वभावैले के भन्छ भने कफी जङ्गलमा हुर्किने चिज हो अथवा कफीलाई छहारीको आवश्यकता पर्छ। त्यस कारणले छहारी आवश्यकता पर्ने हुँदा कफीले जङ्गल मास्दैन, कफीले त जङ्गललाई जगेर्ना गरेर राख्छ।
मासिने भनेको सानातिना बुट्यानहरू, झाडीहरू मात्रै, तलका झाडीहरू मासिन्छन् तर ठुला रुखहरू मासिँदैनन्। त्यस कारणले गर्दा वनको ऐनमा नै केही संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यो सामुदायिक वनभित्रसम्म पनि आउँछ। अर्को कुरा, राज्यले चाहिँ नि राज्यको जुन सानातिना बुट्यान भएका जङ्गलहरू छन् त्यो सँगसँगै चाहिँ नि खाली जग्गाहरू छन् जहाँ कफी उत्पादन हुनलाई उपयुक्त जमिन छ, त्यो जमिनमा लिजमा पनि कफी खेती गर्न सक्ने एउटा वातावरण राज्यले बनाइदिन पर्छ। त्यो नियम कोही पनि त्यो चाहिँ व्यवस्थापन छैन। त्यो एउटा समस्याको कुरा, उत्पादन वृद्धि गर्नको लागि समस्याको कुरा छ। अर्को रह्यो, अब हाम्रो नेपालमा के छ भन्नुहुन्छ भने 11 लाख हेक्टरमा कफी खेती हुन सक्छ। जुन मैले अघि 41 भने, 41वटा जिल्लाको 11 लाख हेक्टरमा कफी खेती हुन सक्छ। त्यसमा पनि अब 25वटा व्यावसायिक भएको भएर त्यो व्यावसायिक भएकालाई व्यवसाय बनाउँदै नयाँ ठाउँमा चाहिँ नि विस्तार गर्न सकिने अवस्था छ। त्यो विस्तार गरियो भने कफी चाहिँ नि उत्पादन राम्रो हुन्छ र त्यो भोल्युम हामीले बढाउन सक्छौँ। अहिले नेपालको स्थितिमा उत्पादन हेर्नुहुन्छ भने 513 टन ग्रिन बिन्स जो एक्सपोर्ट गर्नको उपयुक्त लायक हुन्छ बिन्स, त्यो बिन्स छ भने अब हामीले त्यो चाहिँ अहिले 26,000 हेक्टरबाट मात्रै उत्पादन गरेका छौँ। अब यसलाई विस्तार गर्न सकिने अवस्था छ, 11 लाख हेक्टरमा छ र 1 लाखभन्दा बढी त विशिष्ट कफी उत्पादन गर्न सक्ने त्यो जुन हाम्रो चाहिँ नेपालको भौगोलिक हावापानी बनोटको चाहिँ रेन्ज छ। त्यस कारणले त्यो रेन्जमा हामीले उत्पादन गर्न सक्यौँ भने जस्तै अहिले ब्राजिलको कफी सबैभन्दा राम्रो उत्कृष्ट भन्छन् नि, त्योभन्दा नेपालको कफी जुन हिमाली चाहिँ नि हावाले छोएको त्यस्तो खालको जुन स्पेसालिटी कफी छ त्यो चाहिँ कफी हामीले उत्पादन गर्न सक्छौँ र त्यसलाई विश्वको सबैभन्दा महँगो कफीको रूपमा बिक्री गर्न सक्ने अवस्था छ।
जस्तो क्षमता 11 लाख हेक्टरमा उत्पादन गर्न सक्ने भन्नुभयो, भनेपछि कति परिपूर्ति भइरहेछ, कति चाहिँ त्यो क्यापेसिटी मिट गरिरहेको छ त, कति उत्पादन भइरहेको छ हरेक वर्ष कफी?
कफी उत्पादन गर्ने रेन्ज थोरै मात्रै बढिरहेछ, मानिलिउँ 10% दरले उत्पादन वृद्धि भइरहेछ तर हरेक वर्ष, तर डिमान्ड चाहिँ नि 50%ले वृद्धि भएको अवस्था छ।
हरेक वर्ष 10%।
त्यस कारणले गर्दा त्यो डिमान्ड र चाहिँ नि प्रोडक्सनलाई मिट गर्नको लागि हामीले चाहिँ नि ठुला व्यावसायिक फर्महरूको विकास गर्नु आवश्यकता छ। त्यो विकास गर्नको लागि अब हामीलाई फेरि नीतिगत कुरामा आउनुपर्छ कि नीतिगत कुरामा आउँदाखेरि जस्तै के छ भन्नुहुन्छ भने भूमि सुधारले 75 रोपनीभन्दा बढ्ता चाहिँ नि जमिन एउटा व्यक्तिको नाममा अथवा कम्पनीको नाममा राख्न पाइँदैन भन्ने छ। कफीका हकमा कुरा गर्दैछु मैले। सँगसँगै के छ भने चियालाई सयौँ बिघा पनि कम्पनीको नाममा दर्ता गर्न सक्ने अवस्था छ चियामा, भने कफीमा त्यो अवस्था छैन। त्यो नीतिगत विभेद छ। हामी त उत्पादन गरेर निर्यात गर्ने वस्तु हो नि त, जसले चाहिँ नि डलर आम्दानी गर्छ, कमाउँछ भने त्यस्ता चिजलाई यस्ता नीतिगत कुराले रोकेर राख्यो भनेदेखि त हाम्रो नेपालको कफीको चाहिँ नि उन्नति मतलब चाहिँ उत्पादकत्व वृद्धि हुने कुरा चाहिँ देखिँदैन, उत्पादन वृद्धि हुने देखिँदैन। त्यस कारणले यी नीतिहरूलाई चाहिँ केही हदसम्म भए पनि छुट दिनुपर्ने, मतलब संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ।
अब नीतिको अभाव अथवा नीतिमा चाहिँ कन्फ्युजनको कुरा त गर्नुभयो, यस्तो छैन भन्नुभयो, तर कफी व्यवसायको लागि सरकारले बनाएको नीतिहरू चाहिँ के कस्ता छन् त?
सरकारले हामी राष्ट्रिय चिया तथा कफी विकास बोर्ड भन्ने छ, त्यो बोर्डले कफीको नीति बनाएका छौँ हामीले। त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि चाहिँ अब चाहिँ सरकारी ऐनहरूले चाहिँ हामीलाई छेकिरहेछ। त्यो ऐनहरू पनि संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यो संशोधन गर्नको लागि अब हामी साना किसानले मात्रै सम्भावना छैन, राज्यले नै त्यो किसिममा पहल गर्नुपर्छ, जहाँ चाहिँ अब संसदबाट यी कुराहरू पास हुन सक्छ होइन। त्यस कारणले गर्दाखेरि यी हाम्रा समस्याहरू हामीले चिया तथा कफी विकास बोर्ड मार्फत साना किसानहरूको संस्था यो महासङ्घ, त्यस मार्फत बोर्डमा चाहिँ हाम्रा कुराहरू राखेर हामीले बोर्ड मार्फत चाहिँ योलाई चाहिँ संशोधन गर्ने कुरामा हामी लागिराखेका पनि छौँ र त्यो संशोधन नगरेसम्म नेपालको कफीको अझै पनि विकास गर्न सकिने, मतलब उत्पादन वृद्धि गराउन सक्ने अवस्था कम छ।
अब आफै पनि एउटा किसान हुनुहुन्छ, कफी उत्पादन गर्नुहुन्छ, फेरि यो व्यवसाय महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
त्यसको हैसियतले व्यवसायमा र व्यवसायीहरूका दुईजनाकै मुख्य मुख्य समस्या के कस्ता छन् बुँदागत रूपमा भनिदिनुहोस् न।
अब साना किसान व्यवसायी जसले कफी उत्पादन गर्छ तिनलाई एउटा चाहिँ नीतिको कुरा आवश्यकता जस्तो देखिन्छ। हामीले फर्ममा चाहिँ ठुलो फर्ममा कफी उत्पादन गर्न खोज्दैछौँ, तर त्यसका लागि राज्यले दिने ऋणको चाहिँ सुविधा छैन।
सिँचाइमा राज्यले कमसेकम 50% चाहिँ सहुलियतको व्यवस्था गरिदियो भने आधी किसानले लगानी गर्छ, आधी चाहिँ नि राज्यको लगानी गयो भनेदेखि त त्यहाँबाट चाहिँ उत्पादन वृद्धि हुन सक्छ। त्यसरी पनि गर्न सकिने अवस्था छ। यी केही कुराहरू नीतिगत रूपमा चाहिँ अप्ठ्यारा कारणले गर्दाखेरि कफीलाई चाहिँ व्यावसायिक रूपमा अझै अगाडि बढाउन सक्ने, जुनमा भोल्युममा हामीले उत्पादन गर्न सक्थ्यौँ त्यो भोल्युममा उत्पादन गर्न नसकेको अवस्था चाहिँ छ।
फेरि विदेशी ब्रान्डका कफीहरूको क्रेज चाहिँ अलिकति बढी हुनुको कारण चाहिँ के होला त त्यसो भए?
यस्तो छ, अब 3-4 वर्षको पिरियडमा हेर्नुहुन्छ भने नेपालमा 4 वर्ष अगाडिसम्म विदेशी ब्रान्डका कफीहरू धेरै खपत हुन्थे। अहिले 3-4 वर्षको पिरियडमा हेर्ने भने नेपालको हरेक कुनामा तपाईँ 5 मिनटको डिस्टेन्समा हेर्नुहुन्छ भने एउटा क्याफे भेटिन्छ। यसले के हो भने नेपाली कफीको क्रेज बढेको छ भन्ने कुरा चाहिँ देखाउँछ। विदेशी ब्रान्डको भन्दा नेपाली कफी खाने उपभोक्ताहरू बढेका छन्। तर कहिले पारखीका स्वादको कुराले होला, अब नेस्केफे खाने मान्छेहरूले कहिलेकाहीँ ठ्याक्क चाहिँ हाम्रो यो चाहिँ इन्स्टेन्ट हाम्रो चाहिँ जुन फिल्टर कफी छ त्यो फिल्टर कफी खाइरहेको अवस्था चाहिँ कमै देखिया छ। तर यो पछिल्लो पिरियड त्यो चाहिँ फिल्टर कफी खानेहरूको चाहिँ नि सङ्ख्या वृद्धि भएको चाहिँ देखिन्छ। क्याफेहरूमा गएर कफी खाँदाखेरिको अवस्थामा त्यहाँ चाहिँ भिडभाडै भएको देख्छु मैले। त्यस कारणले गर्दा यो नेस्क्याफे भन्दा चाहिँ फिल्टर कफीमै अहिले चाहिँ उपभोक्ता, आम उपभोक्ताको क्रेज बढेको देखिन्छ।
किन फिल्टर कफी चाहिँ इन्स्ट्यान्ट कफी भन्दा के कुरामा चाहिँ अलिकति भिन्न छ वा यसको विशेषता के होला आम मानिसहरूले यसलाई मन पराउनुमा?
इन्स्टेन्ट कफी भनेको एउटा कफी घुलनशील पदार्थ होइन। कफी चाहिँ दानामा उत्पादन गर्ने चिज हो, पाउडरै हुन्छ। त्यस कारणले त्यसमा केमिकल मिक्स गरेर मात्रै त्यसलाई घुलनशील बनाइन्छ। अनि हाम्रो जुन फिल्टर कफी छ र नेपालमा उत्पादन भएको कफी 90% कफी चाहिँ नि अर्ग्यानिक कफी पनि हो, जहाँ चाहिँ विषादी र पेस्टिसाइड्सहरू हालिँदैन। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ त्यो अर्ग्यानिक कफी भएको भएर पनि त्यो उपभोक्ताहरूको चाहिँ अहिले चाहिँ क्रेज बढेको अवस्था देखिन्छ।
र विगतका वर्ष र अहिलेको वर्षमा तुलनात्मक अनुसन्धान गर्ने हो भने वा स्टडी गर्ने हो भने चाहिँ कस्तो देखिन्छ? कफीको व्यापार बढेको देखिन्छ कि घटेको देखिन्छ? यसमा समस्याहरू के कस्ता देखिन्छन्?
विगतदेखि अहिले हेर्ने हो भने कफीको हामीले आयात गरेको कफीको भोल्युम घट्दैछ र हामीले निर्यात गरेको कफी पनि त्यति धेरै बढेको चाहिँ छैन। नबढ्नुको पछाडि हाम्रो उत्पादन वृद्धि भइरहेछ, तर निर्यात कम हुनुको पछाडि हाम्रो आम उपभोक्ताहरू वृद्धि भए भन्ने कुरा देखिन्छ। र अब हेर्ने हो भनेदेखि त हामीले यो सालको गत सालको तथ्याङ्क हेर्ने हो भने हामीले 9 करोड बराबर भन्दा बढीको कफी चाहिँ निर्यात गरेका छौँ भने हामीले चाहिँ 5 करोड हाराहारीको मात्रै आयात गरेका छौँ। 4 वर्ष अगाडि हेर्नुहुन्छ भने यो ट्रेन्ड ठ्याक्कै चाहिँ नि विपरीत थियो, आयात बढी हुन्थ्यो, निर्यात कम हुन्थ्यो। त्यस कारणले गर्दा हाम्रो कफी, नेपाली कफीको उत्पादन र त्यो उत्पादकत्व वृद्धि भएको छ र उपभोक्ता पनि सँगसँगै चाहिँ बढेर गएका छन्।
तर फेरि पनि किसानले चाहिँ उचित मूल्य हामीले पाएका छैनौँ भन्ने गुनासो अझै पनि गरिरहेका छन् नि त।
कफीको लागत हेर्ने हो भने हाम्रो लागत अनुसारको अहिले किसानले उचित मोल पाएका छन्। एकाध कुनै कुनै जिल्लाहरूमा जहाँ चाहिँ हाम्रो संस्थागत रूपमा सम्पर्कमा नआएका केही व्यक्तिहरू हुन सक्छन् जसले चाहिँ मूल्य पाइएन भन्ने कुरा, अथवा बिचको बिचौलिया व्यापारीहरूले मूल्य कम दिएर उठाएको अवस्था हुन सक्छ। नत्र हामीले आम चाहिँ किसानहरूलाई जानकारी हुनको लागि मङ्सिर 1 गते जहिले पनि कफी दिवस हुन्छ। त्यो कफी दिवसमा राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, हाम्रो चाहिँ नेपाल कफी व्यवसायी महासङ्घ, किसान, व्यापारीहरूको एउटा चाहिँ नि बैठक बस्छ। त्यो बैठक बसेर त्यो बैठकले यो सालको कफीको मूल्य भनेर निर्धारण गर्छ। त्यस कारणले गर्दाखेरि किसान ठगिने कुरा हुँदैन, किसानलाई हामीले उचित मूल्य दिएका छौँ। अब उत्पादन कहिले हरेक साल कफीको मूल्य वृद्धि भएको छ, घटेको छैन। तर मार्केट त्यस्तो हुँदैन कि जहाँ कुनै पनि चिजको मूल्य नघटोस्। तर हामीले अहिलेसम्म अन्तर्राष्ट्रिय बजारमा कफीको भाउ तलमाथि भए पनि नेपालमा कफीको भाउ जहिले पनि वृद्धि भएको अवस्था छ। त्यस कारणले किसानहरू मर्कामा परेका छन् भन्ने कुरा चाहिँ देखिँदैन। अब थोरै 5 किलो, 10 किलो, 20 किलो उत्पादन गर्ने मान्छेहरूले अलिकति बढी हल्ला गरे हुनसक्छ। जो व्यावसायिक रूपमा हाम्रा किसानहरू हुनुहुन्छ उहाँहरूले त्यो खालको चाहिँ गुनासो गर्नुहुन्न जस्तो लाग्छ मलाई।
र महासङ्घले चाहिँ अहिले अब आफ्नो कफीको बजार विस्तृतीकरण गर्नका निमित्त के कस्ता नीति वा कार्यक्रमहरू अवलम्बन गर्ने सोच बनाइरहेको छ?
अब महासङ्घ हामीले अहिले चाहिँ हाम्रो 17वटा जिल्लाहरूमा हामी चाहिँ काम गरिरहेछौँ।
त्यसमध्ये एक दुईटा अब अहिले युरोपियन युनियनको चाहिँ एउटा प्रोजेक्टसँग हामी मिलेर काम गरिरहेछौँ, त्यसले 8वटा जिल्लामा काम गरिरहेछ। सँगसँगै अब हामी चाहिँ नि सरकारी लेभलको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र कृषि विकास मन्त्रालयसँग मिलेर अब नेपालमा कफी उत्पादन हुने क्षेत्रमा हाम्रो चाहिँ कार्यक्षेत्र विस्तार गरेर अब अगाडि बढ्ने चाहिँ हाम्रो लक्ष्य छ। त्यो अनुसार हामीले काम सुरुवात गरिसकेका छौँ।
र तपाईँलाई व्यक्तिगत अब अध्यक्षको रूपमा अब 3 वर्ष अझै कार्यकाल तपाईँको बाँकी छ, यो कार्यकालमा चाहिँ तपाईँको पर्सनल्ली के कस्तो योगदान पुर्याउन सक्छु र के के गर्न सक्छु, के के सुदृढीकरणहरू ल्याउन सक्छु यो क्षेत्रमा जस्तो लाग्छ?
हजुर। अब कफीलाई एउटा नेपाली ब्रान्डको रूपमा विकास गर्नलाई अन्तर्राष्ट्रिय बजारमा हाम्रो स्पेसालिटी कफी भनेर एउटा ब्रान्ड चाहिँ हामीले दर्ता पनि गरेका छौँ। यसलाई कार्यान्वयनमा ल्याउने काम म यो मेरो कार्यकालमा गर्नेछु र नेपाली कफी स्पेसालिटी कफी हो भनेर अन्तर्राष्ट्रिय मार्केटमा माग्दाखेरि खोज्दाखेरि हामीले त्यो क्वालिटीको कफी निर्यात गर्न सक्ने अवस्थाको वातावरण बनाएर किसानहरूलाई चाहिँ त्यही किसिमको प्रेरणा र त्यो किसिमको चाहिँ सहुलियत दिएर म चाहिँ काम गर्ने कुरामा प्रतिबद्धता छु र मलाई लाग्छ मैले मेरो त्यो 3 वर्ष कार्यकालमा यति कुराहरू चाहिँ पुरा गर्छु जस्तो लाग्छ।
आफ्नो व्यस्त समयबाट हाम्रो लागि समय निकालिदिनु भयो र तपाईँले जुन यो भावी योजना सोच्नु भएको छ त्यसको लागि धेरै धेरै शुभकामना र धन्यवाद छ।
हस्, धन्यवाद। मलाई पनि यहाँसम्म आएर कमसेकम नेपालमा कफीको अवस्था र के छ अहिलेसम्मको भन्ने कुराको जानकारी गराउने अवसर दिनुभएकोमा यो लोकपथ टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।